डिम्पल यसै बर्बाद त्यसै बर्बाद मुजी। डिम्पल यसै मरिसक्यो त्यसै मरिसक्यो मुजी। मलाई चाहिँदैन यो संसारको मुजी सास सबट मुजी। यहाँ आउनु पर्ने हुन्छ।
दादा के गर्नुहुन्छ? अ नानी चुप
नमस्ते देविका दिदी।
नमस्ते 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 नमस्ते।
भाइ
नमस्ते देविका दिदी।
ए म त खाना खान आएको यार, त्यत्तिकै लाइभ खोलेर बसिरहेको।
बस न हे बस। ओ नानी, ओइ
यसै देविका दिदी,
यहाँ सुन त पहिला, पहिला यहाँ सुन।
डिम्पल रे, डिम्पल के डिम्पल होइन, डिम्पल एउटा बोलेर गलत हुँदाखेरि आज दुनियाँको नजरमा डिम्पल गलत?
तिमीलाई बुझिसके चिनिसकेँ मैले, यहाँ सुन पहिला। गलत छैनौ तिमी, गलत छैनौ क्या, तिमी चुप लागि बस। त्यो त्यस्ता जावाले भन।
चुप्प लागि बस्दाखेरि मुझे मलाई पनि बाँच्न रहर होला यार, मलाई पनि त हाँस्न रहर छ होला के।
अनि यहाँ सुन न, यस्तो क्या अहिले
बार बार एउटै कुराले किन मलाई पिर मर्का, हँ? बार बार एउटै कुराले म किन मरिरहेको छु? बार बार एउटै कुराले किन म पछि परिरहेको छु?
किन दादाले त केही भन्नुभएको छैन होला नि त अहिले त।
हँ? म एउटै कुराले किन पछि परिरहेको छु?
के भन्नु र मैले?
म एउटै कुराले किन मरिरहेको छु? त फुल, यो फुलको डिबी राखेको हिजो राति।
यस्तो गर क्या अब, यसो न नयाँ जिन्दगी, यहाँ सुन त, यहाँ सुन पहिला सुन्न। ए भर्खर यहाँ सुन, भर्खर म्यारिड गरेको छौ, दाइले जे भन्नुहुन्छ त्यही मानेर बस।
हजुर।
यस्तो अरूको कुराहरू भाडमा जाऊ क्या, त्यसलाई जे गर्नु मन लाग्छ कानुनी रूपमा जाऊ न।
अरे यार, कानुनी रुममा गएको म यही बुढोले गर्दाखेरि तँलाई म सपोर्ट दिन्छु भनेर मलाई जताततैबाट म पछि परिरहेको छु कि न घरको न ऊ भइरहेको के यहाँ।
यस्तो यस्तो क्या अहिले यहाँ सुन, तिमीले नि यति बोलिरहेको छौ नि त, अनि त्यही भएर कानुनमा पनि जाँदा गाह्रो हुन्छ। तिमीले नि बोलेको छौ, अनि उसले अब त्यस्तो अनि त हो त्यस्तो बोल्छन् त।
म त बोलेछु, मैले पासमा बोलेछु, अहिले त मैले नराम्रो भन्छु नि त।
अब तिमी त घरको, यहाँ सुन, यहाँ सुन, तिमी त अब त एउटा बुहारी, एउटा कसैको ऊ भइसक्यौ, बुढी भइसक्यौ, त्यस्तो बोल्नुहुन्न क्या, छोडिदेऊ अब।
यो फुलको डिबी राखेको, यता सुन्नु है, यो फुलको डिबी राखेको हिजो राति मैले रेकर्ड गरेको छु है।
त्यस्ताले
हिजो राति राधे सुतेको होइन, अनि यो गएर उता सुरजको लाइभमा राधेले उता गाली गरिरहेको छ भने कुरा लगाएको थिइस् कि थिएनस् भन त? हँ भन त। एक एक रेकर्ड गरेर राखेको छु, बुझिस् त? यहाँ सुहाउँदैनस्, जा सुरजको लाइभमा जा, पुरौटे भरौटे यहाँ चाहिँदैन, जा जा त न्युटमा जा।
दादाले नि गाली गर्नुहुन्न, दादाले नि बुझ्नु पर्यो, अरूको कुरा सुन्नु भएन होइन।
हँ हिजो राति किन पागल भएको डिम्पल गरे? म पागल भएँ भएन हौ, म पागल भए त पागल हो,
कहाँ हो र तिमी अहिले कहाँ हिँडिरहेको?
यहीँ छु म।
कहाँ यहीँ सन्चो भयो?
ए के सन्चो के बिर्सिन्छु, सन्चो हुनु थियो र यस्तै त हो नि सन्चो। अब दिमागमा एउटै कुरा भएपछि पो सन्चो हुन्छ त
यस्तो बोल्नुहुन्न अब।
यार। सुरजे भनेको क्या दिदी, यता सुन्नु है,
देविका बहिनी, बहिनी बोल्दै गरौँ ल, म खाना रिसिभ गर्छु ल।
हजुर हजुर, हस् हस् दादा।
बोल्दै गरौँ तपाईँहरू है त।
सुरजेलाई बोलाउनु पर्ने हुन्छ कि यहाँनिर छेन। मैले दिदी एउटा कुराले एउटा जब मैले गल्ती गरिसकेँ होइन, मैले यस्तो हो क्या त्योसँग मैले,
खासमा कुरा के भन त, सुरुदेखि भन त।
यता सुन्नु दिदी, मैले गल्ती गरेँ, म उसँग एउटा म तँलाई बोयफ्रेन्ड बनाउँछु, एउटा तँलाई म बुढो बनाउँछु भनेर म उसको पर्सनलमा गएको होइन। एउटा सानो कुराले आज मेरो जिन्दगी मरिरह के, बार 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 मरिरह के। मेरो पनि बाँच्न मैले पनि गरेर खाने अधिकार भन।
के कुरा भएको थियो र? पर्सनलमा कुरा भएको थियो?
यस्तो सुरुको बेला होइन, पारु दिदी भनौँ न, पारु दिदीको त्यो लाइभमा निक्सनले गएर गाली गरेको, निक्सन गएर गाली गरिसकेपछि म गएको, मेरो यो पारु दिदीले सबै आइडीमा मलाई ब्लक हानेको, मैले चाहिँ म बुढाको आइडी लिएर गएँ होइन। म त्यो आइडी लिएर गएपछि त्यसले मोड त्यति त्यो पारु दिदीले त्यति बेला मोड दिनुभएको रहेछ होइन। त्यति बेला मोड दिनुभयो, मलाई थाहा भएन। म खाना पकाउँदै गाली गर्दै इयरफोन कानमा राखेको थिएँ, मोबाइल भुइँमा राखेको थिएँ, खाना पकाउँदै गाली गर्दै गरेको थिएँ। फेरि त्यति बेला दाईहरू पनि यहीँ हुनुहुन्थ्यो क्या, म यता ढोका लगाएर आफ्नै धनमा थिएँ। मैले ऊ मोड दिएको थाहा पाइनँ होइन, मोड दिएको थाहा पाइनँ। मैले के भयो भन्दाखेरि अब मेरो बुढाको फ्याक आइडी थियो कि, त्यो फ्याक आइडी त भनौँ, त्यो आइडीमा मोड रहेछ। त्यो मोड हुँदाखेरि मैले पहिल्यै यो फ्याक आइडीमा पनि मोड दिएर राख्ने भनेर मलाई उल्टो यो दिमागमा गएर मैले चाहिँ ऊ सुरजे उसँग कनेक्ट थियो होइन, त्यो सुरजेलाई भनेको म पारुलाई ठोक्छु, पारुले यस्तो यस्तो गर्दाखेरि गाली खाएँ, किन दुश्मनलाई तान्ने भनेर मैले त्यो कुरा लिएर त्यो सुरजेसँग गएको हो। मैले भन्दाखेरि पारुलो मैले गुरुङमा सुरजे पारो म बोलेँ, म रोडमा पुगेँ, म खाना पाएन, म नाङ्गै भएँ, म के अरे म नराम्रो भएँ, म यो गरेँ त्यो गरेँ भन्दै गएँ अरे क्या। त्यो भने अरे मैले। म यता सुन्नु है दिदी, एउटा म होइन, म सङ्घर्ष गरेर आफ्नो दुःख गरेर खाने मान्छे, कसैसँग म भोगै भएर गएँ, म नागै भएँ म भनेर मलाई कसैले एक रुपियाँ बेहोर्ने भए त मैले भन्थेँ। म आमा बाउसँग त म कहिले पनि कुरा सेयर गर्दिनँ भने त्योसँग म त्यस्तो भनेर जान्थेँ।
अनि सुरज त्यस्तो सुरजसँग त्यस्तो जाबोसँग नि तिमीले त्यस्तो भन्यो भनेर त विश्वास मैले चाहिँ पत्याइनँ होइन।
यता सुन्नु है दिदी, एउटा तपाईँ पनि एउटा पीडामा हुर्केको एउटा नारी हो, म बुझ्छु होइन। म पनि त्यस्तै भएर हुर्केको मान्छे हो र म त्यस्तै भएर म अगाडि बढेर हिँडेको मान्छे हो क्या। आज डिम्पल किन पछाडि परेर डिम्पलले बार बार किन मरिरह? डिम्पलले न्याय नपाउनु, डिम्पलले बाँच्ने अधिकार नहुनु, डिम्पलले गरेर खान अधिकार नहुनु, डिम्पल किन नराम्रो, किन नराम्रो? ल नि डिम्पलले गर्यो के, कसको खाइदियो मैले के? अहिलेसम्म रेकर्ड ल्या त ल रेकर्ड होइन प्रुफ सहित ल्याए डिम्पलले कसैको एक रुपियाँ खायो भनेर, कसैको एक पैसा खायो भनेर, कसैको एउटा ओछ्यान भने ठिक छ, मेरो पासमा गल्ती थियो होइन, जे पेटीमा यस्तो हुन्छ भन्ने थाहा भएन, मैले गल्ती गरेँ, त्यो गल्तीहरूको सजाय मैले भोगेर पनि म पछुताएर पनि म आफै बदनामी पनि भएँ होइन। तर अरू भन के, तर म यो सुरजे, यो मगन्ती, यो यसको आमा भनेको छाला व्यापारी, तेरो आमाले संस्कार सिकाएन?
यस्तो यस्तो त्यो सुन, त्यो मरिसकेको बाबुआमालाई दोष दिएर केही काम छैन। यहाँ सुन।
मरिसकेको आमा बाउलाई हिजो राति, यता सुन्नु है, म त लाइभ खोल्ने आइडी पनि छैन, हिजो रातिको मैले रेकर्ड एक एक गरेको छु, अस्ति हिजो दिनको पनि मैले रेकर्ड गरेको छु दिदी होइन। यता सुन्नु है, रेकर्ड गरेको छु। म यस्तो विवाहित भइसकेको मान्छे, म छाडा बोल्दिनँ भनेर म चुप्प लाएर बसेको मान्छेलाई रात दिन गाली गरेर मलाई ब्याग ल्याउने, मलाई बाध्य बनाउने को? यही टिकटक दुनियाँको मान्छेहरू होइन। ठिक छ, मैले गल्ती गरेँ, मैले गरेँ के, सुरजेको बाउको सम्पत्ति खाएँ कि, सुरजेको घरबार बिगाडे कि, मेरो बुढो हुँदा हुँदै सुरजेसँग वचन बन्न गएँ कि, म सुरजेसँग नाङ्गिन गएँ कि, तँलाई मैले बोयफ्रेन्ड बनाउँछु भन्ने आश कहिले दिएँ कि, तँलाई मैले गरेँ कि मलाई दुश्मनी भनिस्? हँ? त्यसै मरिसक्यो, त्यसै मरिसक्यो मुजी, मलाई चाहिँदैन यो संसारको मुजी सास सबट मुजी, यहाँ आउनु पर्ने हुन्छ।
दादा के गर्नु? अ नानी चुप
नमस्ते देविका दिदी, नमस्ते देविका दिदी।
नमस्ते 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 नमस्ते। ए म त खाना खान आएको यार, त्यत्तिकै लाइभ खोलेर बसिरहेको।
ओ नानी, ओइ
यसै देविका दिदी, डिम्पल के डिम्पल होइन, डिम्पल एउटा बोलेर गलत हुँदाखेरि आज दुनियाँको नजरमा डिम्पल गलत?
यहाँ सुन त पहिला, पहिला यहाँ सुन। तिमीलाई बुझिसके चिनिसकेँ मैले, यहाँ सुन पहिला। गलत छैनौ तिमी, गलत छैनौ क्या, तिमी चुप लागि बस। त्यो त्यस्ता जावाले भन।
चुप्प लागि बस्दाखेरि मुझे मलाई पनि बाँच्न रहर होला यार, मलाई पनि त हाँस्न रहर छ होला के।
अनि यहाँ सुन न, यस्तो क्या अहिले
बार बार एउटै कुराले किन मलाई पिर मर्का? बार बार एउटै कुराले म किन मरिरहेको छु? बार बार एउटै कुराले किन म पछि परिरहेको छु?
किन दादाले त केही भन्नुभएको छैन होला नि त अहिले त।
म एउटै कुराले किन पछि परिरहेको छु?
के भन्नु र मैले?
म एउटै कुराले किन मरिरहेको छु? त फुल, यो फुलको टिभी राखेको हिजो राति
यस्तो गर क्या अब, यसो न नयाँ जिन्दगी, यहाँ सुन त, यहाँ सुन,